उहाँले भर्खरै बनाउनु भयो।
र हाम्रा सङ्गठनका सचिव श्रीमान तीर्थबहादुर छेत्रीज्यूलाई यहाँ अघि आइदिने अनुरोध गर्छौँ र सदस्यहरूलाई खदा दिई उहाँलाई यस आर्टको निम्ति मनोबल बढाइदिने अनुरोध गरिरहेका छौँ। जोरदार थप्रीले स्वीकार्नुहोस् उहाँले आर्ट गर्नुभएको।
यो चाहिँ उहाँले आफै आर्ट गर्नुभएको रहेछ। अनि उहाँको चाहिँ कान नसुन्ने र मुख नलाग्ने।
र उहाँकोमा अझै पनि धेरै आर्टहरू उहाँले घरमै राख्नु भएको छ। र घर सिन्देबुङ उहाँ बेसी टाढो पनि हुन्न। र उहाँको कन्ट्याक्ट नम्बर उहाँ म्यामले पनि माग्नु हुँदै थियो हो, सञ्जोगिता म्यामलाई, उहाँलाई पनि भेटाइदिनुहोस्। अनि उहाँ र दादालाई पनि उहाँलाई उयो गरिदिनुहोस्।
ल है, म निक्लिनु पऱ्यो। सबैलाई धेरै धेरै धन्यवाद। र अर्को पालिको प्रोग्राम चाहिँ तपाईँहरूले हुन्छ, यहाँ छ नि हाम्रोमा सरकोमा, प्रेसिडेन्टज्यूकोमा। ल अर्को पालिको प्रोग्राम मेरोमै मिलाउँ भनेको छु। ल सबैजना, ल तपाईँहरू सबै खुसी हुनुहुन्छ नि? ल हाम्रो भाइ खुसी छ नि? ल ल सबैलाई बाई बाई
र विशेष उहाँको जुन जग्गा छ त्यहाँनिर उहाँलाई एउटा बोल्ने फुर्सद पनि हुँदैन र उहाँले आफ्ना व्यस्ततालाई छोडेर हाम्रो निम्ति यहाँ 2 घन्टा 2.5 घन्टा बसिदिनु भएकोमा सङ्गठनको तर्फबाट हजुरलाई एकदमै आन्तरिक हृदयबाट नमन गर्दछौँ।
बाई बाई। ल ल ल सबैजना गए। धन्यवाद।
र विशेष कार्यक्रमलाई अघि बढाउँदै अब हाम्रो प्रस्तुतिको रूपमा बढ्दाखेरि हाम्रो माझमा एकजना कविको रूपमा उपस्थित छिन्।
हजुर नमस्ते नमस्ते। हुन्छ, के छ? अच्छा दिनुहोस् दिनुहोस्, म निक्लेको। ल
उहाँ हुनुहुन्छ स्टेट अवार्ड 2022मा फर क्रिएटिभ वर्क पाउनु भएको हो।
हजुर नमस्कार नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ? कहाँ हो घर तपाईँको?
र विशेष प्रथम त तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरो हो,
हजुर हाट बजार। मलाई चिन्यो? मैले फर्स्ट भेटेको थिएँ होइन हाट बजारमा, मैले फर्स्ट भेटेको होइन।
कालिम्पोङ जिल्लामा प्रथमचोटि स्टेट अवार्ड भनेको पर्सन विथ डिसेबिलिटीमा रोल मोडलमा पाउनु भएको तपाईँहरूकै आफ्नै अध्यक्ष श्रीमान छोटेलाल प्रसादज्यूले पाउनु भएको हो।
बिर्स्यो क्या मलाई? दोकान छ होइन? मलाई बिर्सिनु भयो
र दोस्रो अवार्ड पाउनुमा हाम्रा दिदी सविता राई, उहाँ 2022मा स्टेट अवार्ड पाइसक्नु भएको हो र उहाँले आज एउटा विमोचन पनि गर्ने भन्ने यहाँ हामीलाई जनाउनु भएको छ।
तपाईँले? मलाई बिर्सिएछ, मसँग दुईचोटि भयो तपाईँ। बस्नुहोस्, तपाईँको च्यानल हो। ए उयो विमोचन गरिहालौँ, त्यहीँ आउँछु नि म।
र विमोचनको निम्ति
ल
हेलो म्याम, तपाईँको फ्यान छु म त, सबैजनाको हमेसा
त्यहीँ आउनुहोस्, त्यहीँ आउनुहोस्, जाउँ न। ऊ विमोचन तपाईँको बुक विमोचन गरौँ। ल बुक विमोचन गर्नुहोस् त।
र सम्पूर्णको ध्यान
ल
यहाँ मञ्चप्रति म आकर्षित गर्न चाहन्छु।
बुक ल्याउनु हुँदैछ, बुक ल्याउनु हुँदो रहेछ कि बिचरा।
मलाई थाहा भएकै हो
आउनुहोस् न आउनुहोस्, उहाँको किताब विमोचन रहेछ यहाँ, आउनुहोस् न।
र उहाँ हुनुहुन्छ सविता राई। उहाँ एकजना दिव्याङ्ग व्यक्ति हुन् र उहाँले लेखेको आफ्नो गजलको कविता, माने कविता पनि लेख्नुहुन्छ र उहाँले आफ्नो एउटा बुक पनि प्रिन्ट गर्नुभएको छ र उहाँको किताबको नाम या उहाँको गजल पनि रहेछ। र आज उहाँले एउटा विमोचन गर्नुहुँदैछन् र विमोचनको नाम छ जीवन रस। र म यहाँनिर हाम्रा आजका प्रमुख अतिथि सर पीके प्रधानज्यूलाई यहाँ निम्ताउँछु। साथै आजका हाम्रा guest of honour Shrimati Jyoti Karki म्याडमलाई पनि, साथै हाम्रा विदुर राई फाउन्डेसनका अध्यक्षज्यूलाई पनि यहाँ अघि निम्ताउँछु। साथै हाम्रा म्याम सञ्जोगिता सुब्बा म्यामलाई पनि यहाँ निम्ताउँछु। र विशेष हाम्रा सङ्गठनको तर्फबाट हाम्रा सामसिङ जिल्लाका अध्यक्ष श्रीमान जित बहादुर राईज्यूलाई पनि यहाँ अघि आइदिने र उहाँको कविता, उहाँको पुस्तक जीवन रसको आज यही ऐतिहासिक पल र यही पवित्र भूमिबाट यहाँनिर हामी विमोचन गर्न गइरहेका छौँ।
ल तपाईँको घर कहाँ पर्यो?
मेरो छिपो 40।
ए ल भेटौँ है पछि।
अनुरोध साथै जिल्ला अध्यक्षलाई पनि यहाँनिर अघि आइदिने उहाँकै।
कति गर्वको कुरा छ, हाम्रै माझमा कवि पनि छन्, हाम्रै माझमा गायक पनि छन्, हाम्रै माझमा नृत्यकार पनि छन् र हाम्रै माझमा मादल वाचक पनि छन्। भने सबै हाम्रै भित्र हुँदा पनि हामी चाहिँ किन बाहिर जाने हैन? र विशेष तपाईले मनोबल बढाइदिनुहोस् र उहाँले प्रथम आफ्नो एउटा किताब निकाल्नु भएको छिन् र लेख्नु पनि उहाँले स्वयं आफ्नै र ढिलो नगरिकन छिटो भई छिटो यो गरिदिने म आग्रह गर्छु, किन कार्यक्रम त्यसै टरेर लामो भइसकेको छ। र म विशेष सविता राईज्यूलाई अघि आएर उहाँले आफ्नो त्यो पुस्तक पनि ल्याइदिने, किन कार्यक्रमको समय अलिकति माथि तल भएकोले गर्दाखेरि हामीलाई कठिन सामना गर्नुपर्दछ।
ल ताली लगाइदिउँ है सबैले, ताली चाहिँ बजाउनु पर्यो। के हो, भोक लाग्यो हौ? ताली त
जोरदार तालीले जीवन रसको विमोचन आज यस पवित्र भूमिमा हाम्रा प्रमुख अतिथि श्रीमान पीके प्रधानज्यू, साथै हाम्रा guest of honour Shrimati Jyoti Karki madam, साथै विदुर राई फाउन्डेसनका अध्यक्ष, साथै सामसिङ जिल्ला अध्यक्ष र हाम्रा कालिम्पोङ जिल्ला अध्यक्षको बाहुलीबाट भइरहेको छ। जोरदार थप्रीले उहाँलाई मनोबल बढाइदिने, साथै उहाँको यस पुस्तकलाई अझै मानिसहरूप्रति प्रचार पनि गरिदिने हामी सङ्गठनको तर्फबाट निवेदन गर्दछौँ।
ल हुन्छ, ल धन्यवाद है। खै लगाइदिने, कसलाई लगाइदिने हो? लु लगाइदिनुहोस् त, लु ढिलो हुन्छ, लगाइहालौँ न ल। ल ल सबैजनालाई बाई बाई, ल सबैजनालाई बाई बाई। फेरि अर्को पालि भेटौँ है हामी। ल ल बिस्तारै जानुहोस्, फेरि भेट्दै गरौँला पछि। ल सबैलाई बाई बाई छ। ल अर्को पालि फेरि भेटौँ है। ल ल मेरोमा आउनुहोस् है। ल सबैजना टाइम निकालेर आउनुहोस् है। ल ल लाग्यो, ल हुन्छ, ल ल ल।
ढेँडो खानु ल।
हाम्रो बहिनी अघि गायक होइन उहाँ त? ओहो, के हो नाम बहिनीको?
सबिना विश्वकर्मा।
के हो?
सबिना।
ओहो, सबिनालाई यो चाहिँ अब मैले चिया खानु दिएको।
समयको अभावले गर्दा कतिपय एकछिन
कति हो भन त,
चिनिन।
धैर्य धारण गरेर बसिदिने हामी यहाँबाट अनुरोध पनि गर्दछौँ।
कति हो?
100।
कहाँ हो? राम्रो छामा त।
चिनिन।
ए लु फेरि राम्रो छान, राम्रो छामेर बताउनु पर्यो। ए ला, थाहै भएन उहाँलाई त, चिनेन।
थाहा भएन। हजुर, यो चाहिँ ए 500।
कति अरे? कतिजना छ तपाईँहरू?
आठजना छ।
8जना छ। आहा,
थाहा भएन।
केटाहरू टोइलेटमा छ 8जना। हजुर भन्नुहोस् भन्नुहोस् के छ?
र आज यस कार्यक्रममा
ल उहाँको नम्बर मलाई दिनुहोस् न,
तपाईँले भन्नुहुँदै थियो नि नम्बर
उपस्थित गर्नुभयो हजुरहरूको भूमिका नबाटिकन म सरस्वती
मेरोमा काम गर्छ सोधिदिनुहोस् त। आर्ट्स
पवनजीलाई हामीले याद गर्नुपर्ने
मेरो घर छ यस्तोमा यस्तोमा, सक्छ गर्छ?
उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई हृदयबाट न्यानो अभिवादन चढाउन चाहन्छु।
म फोन गर्छु ल। ल
नमस्कार।
ल
र यो पक्कै नै मजा भइसकेको किताब हो है। र मैले विशेष गरी यो जुन किताब छ यो आज विमोचन भएको गजल हो, त्यसमा
99।
मेरो ले ए ल एकछिन है।
हरेक प्रकारको है हरेक विषय
ल साथीहरू, आज उहाँहरूसँग रमाइलो भयो। उहाँको मादल भन्काइ एकदमै खतरा थियो, उहाँको आर्ट्स एकदमै खतरा दामी।
हामी सुनिसक्नुभएको र
अनि उहाँ एउटा सहयोगी यहाँ उहाँहरूको र यहाँ हाम्रो सबिना बहिनीको सङ पनि एकदमै दामी थियो है। सबैले उहाँहरूलाई धेरैभन्दा धेरै माया गर्नुहोस् होला। उहाँहरू डिसेबल छ त्यस कारणले गर्दा होइन, र हामीले कमाएको जुन पैसा त्यसबाट 10% चाहिँ हामीले उहाँहरूको लागि खर्च गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यही प्रोग्राम लिएर आज म आएको थिएँ र उहाँलाई पनि म एउटा आर्ट्सको लागि केही गर्नेवाला छु। र अब उहाँहरू तिनजनाको लागि मेरोमा कति बाँच्यो त्यो त मलाई थाहा भएन, तर बाँडेर चाहिँ तपाईँहरू लिनुहोस् होला। यो थपक्क एकजनाले राख्नुहोस्, बाँड्नुहोस् है। फेरि देखाउनुहोस् है, यहाँ अलिक पुग्दैन होला, यहाँबाट अर्को थप दिन्छु म है।
हावामा मधुर सरगम छुपेको हुन्छ, एकाकीपनभित्र छुपेको मन हल्का हुन्छ, एकाकीपनभित्र छुपेको मन हल्का हुन्छ,
यसले चाहिँ ठिक्कै पुग्छ, तिनै भाइलाई पुग्छ, तिनैजना आधी आधी। ल
तपाईँको त म फ्यानै हो, हेरिबस्छु
अँध्यारोको बर्कोमा
हो, ल
पुरा हेर्छु।
उज्यालो हुन्छ, अँध्यारोको बर्कोमा
ल ल, फेरि भेट्दै गरौँ। ल ल, बहिनी
हामी कुनै दिन आउँछ नि तपाईँको जग्गामा।
उज्यालो हुन्छ।
एकदम एकदम।
मुरीको तेज रफ्तारमा सयौँ निराशाको द्वन्द्वमा बाँचेको अल्झिन्छ, निराशाको
हजुर, ए अँ, उहाँको नयाँ आयो। ल ल, मलाई भरे बेलुका भोलि बिहान 7 बजी फोन गर्नुहोस् न, फल्ना फल्ना
ए हुन्छ
द्वन्द्वमा आशाको
बोलेको भन्नुहोस् ल।
हुन्छ।
अनुभव हुन्छ, लडेर हिँडे पनि फेरि उठ्ने आत्मबल हुन्छ, लडेर हिँडे पनि
ल, उहाँ बहिनीको पनि किताब छ अरे, उहाँलाई पनि त्यो प्रोग्राम सक्यो भने मलाई पठाउनुहोस् ल, उहाँलाई बाहिर एकछिन। ल ल,
नम्बर दिइराख्नु।
फेरि उठ्ने आत्मबल हुन्छ। सधैँले एउटै हुँदैन, बदलाउ निश्चय हुन्छ, सधैँले एउटै हुँदैन, बदलाउ निश्चै हुन्छ।
र आज धेरैजनालाई भेटियो है। यहाँ उहाँहरूलाई पनि बाँड्नु है बहिनी। के छ नाम? नाम के हो?
सबिना।
ए अँ, सबिना।
तपस्यामा लैनले आफ्ना दर्शन
4जना रहेछ होइन?
हजुर, चारजना उता।
निश्चय हुन्छ, तपस्यामा लैनले
8जना हो जम्मा?
हजुर।
अच्छा, ल म अलिक थपिदिन्छु है।
आफ्ना दर्शन निश्चय हुन्छ। लडुवा फ्याँकियो।
होइन, पर्दैन
होइन, बाँडेर मिठाई खानु।
ऊ सबिना उयोलाई पक्रिनु।
ए न, अघिको पनि छ त्यसमा बाँड्ने, सबैले बाँड्ने ल, जति पुग्छ त्यति बाँडिदिनु।
र धेरै धेरै धन्यवाद। र उहाँले
तपाईँ हो यहाँ उहाँहरूको
म उनीहरूको टिचर।
केही कविताहरू उहाँले पनि सुनाउनु
टिचर हुनुहुन्छ तपाईँ? ओहो, नमस्कार है सर। हजुर हजुर।
एकैछिनको निम्ति
ल, तपाईँले उहाँहरू 4जनाको बाँडिदिनु पऱ्यो। म केटाहरूको कसलाई दिउँ फेरि?
अतिथिहरूलाई उपस्थित हुन अनुरोध गर्छु।
अनि केटाहरूलाई यही हुन्छ, यति पुग्छ।
होइन, केटाहरूलाई पनि दिनु पऱ्यो नि मिठाई खानु।
पर्दैन नि सर, पर्दैन, यतिले पुग्छ।
अहो, तपाईँको शुभ नाम?
मेरो नाम एरिक।
एरिक। कहाँ हुनु?
मेरो घर त कालिम्पोङ होइन, म मिजोरामको हुनु त।
मिजोरामको।
तपाईँहरूलाई
स्कुल चाहिँ यहाँ छ?
अनि स्कुल यो ब्लाइन्ड स्कुल छ नि, उहाँबाट आएको हामी त।
अँ ल ल ल, राम्रो पढ्ने है बहिनीहरू। ल
हामी
धन्यवाद, धन्यवाद।
ल,
Thank you.
दुईजना कविता लिन
एकदम welcome. म कुनै दिन स्कुलमा कतिजना छ स्टुडेन्ट तपाईँको?
यहाँ त हाम्रोमा सानै प्रोग्राम छ, तर यहाँ लागि
हाम्रो 30जना जस्तो छ।
30जना।
अलिकति सानो
ल, म एक दिन आउँछु स्कुलमा घुम्दै। ल ल, तपाईँहरू
हुन्छ।
र त्यसैले गर्दा म क्षमा पनि माग्छु तपाईँहरू सम्पूर्णलाई।
सबलाई नमस्कार है। ल, हाम्रो केटाहरूको ग्रुप कहाँ छ?
र विशेष आज हाम्रो यस दिवसको निम्ति माननीय
ल, ओहो, यहाँ छ ऊ हाम्रो केटाहरू। हेलो साथीहरू, हेलो हेलो हेलो। केटाहरू कतिजना? 4जना हो? हात मिलाउँ ल, हात मिलाउँ। यो दुइटा पक्ड्यौँ, बाँड्नुपर्छ यो। यो दुइटा, अझ एउटा पक्ड्यौँ, एकजनाले यो पक्ड्यौँ। कति भयो? कति हो केटा हो?
कति हो?
ए अँ, कति कति रहेछ?
500। 500।
अँ, 4 भाइ बाँड्ने।
Thank you uncle.
कुरा बुझ्यो? निन्जा टेक्निक भन्नु पऱ्यो। निन्जा टेक्निक भन्यो यहाँ,
Ninja technique.
Never give up. ल, 4जना बाँड्ने। उता मैले दिदी बहिनीलाई पनि देख्छु। ल ल ल, केटा राम्रो पढ्नु ल।
Thank you.
यहाँ सरहरूसँग मैले भेटेँ तिमीहरूलाई। ल ल, ओके ओके। ल, अनि यहाँ हाम्रो दिदीको चाहिँ विमोचन आज। हजुर नमस्कार, शुभ नाम के भन्नुभयो?
मेरो नाम सबिता राई।
सबिता राई हुनुहुन्छ। तपाईँले आफै लेख्नु भएको?
हजुर, आफै लेखेको।
खै मलाई पनि दिनुहोस् न, कति पर्छ?
पहिला थियो अपूर्णताको परिधि, मैले भित्र राखेको छु, अहिले दिन्छु नि सरलाई।
म हिँड्नु भएको आँटेको कि मेरो घरबाट फोन आएको।
ए हजुर, हुन्छ।
तपाईँको नानी हो कि तपाईँको फ्यामिली आउनु भएको छ?
हजुर, मेरो हस्बेन्ड र म छौँ दुईजना।
ए, उहाँ नानी हुनुहुन्छ क्या?
हजुर, होइन, मेरो हस्बेन्ड हुनुहुन्छ।
ए होइन, नानी पनि ल्याएको छ क्या भनेको।
नानी त छैन,
ए ल ल ल। अनि
स्कुल जानुभएको छ, नानी त हुनुहुन्छ कि प्रोग्राममा चाहिँ आउनुभएको छ।
ए यो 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 किताबको विषयमा के छ भन्नु तपाईँलाई?
यो किताबको विषयमा चाहिँ अब पहिला मैले अपूर्णताको परिधिभित्र भन्ने है लेखिसकेँ। आजको जुन छ जीवन रस है, यो जीवन रसलाई चाहिँ मैले विभिन्न पक्षहरूलाई समेटेर है लेख्ने प्रयास गरेकी छु। अथवा यो चाहिँ आजको जुन छ जीवन रस, यो चाहिँ गजल सङ्ग्रह हो है।
अच्छा,
यो चाहिँ गजल मैले लेखेकी छु, किनभनेदेखि नै धेरै अब अलिक कमी भएको जस्तो लाग्छ गजल लेख्ने चाहिँ थोरै हुँदै गएको जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ गजल लेख्ने मैले प्रयास गरेको छु है। अब जान्न त त्यस्तो म जान्ने त होइन, एउटा मेरो कोसिस छ है।
अनि यो किताब किनेर पढ्नुको लागि चाहिँ कहाँ आउनु पर्ने भयो?
हजुर, किनेर पढ्नुको लागि अब आज विमोचन हुँदैछ, त्यसको लागि चाहिँ अब म किताब उयोहरूतिर लाइब्रेरीहरूतिर दिने चाहिँ प्रयास गर्छु।
अच्छा, यो हजुरको किताब।
हजुर, यो किताब चाहिँ मेरो सर हजुरलाई पनि है म यो हजुर जीवन रस, हजुर यो जीवन रस यो आज विमोचन भएको छ है।
ल, एकदम जीवन रस गजल सङ्ग्रह।
उहाँ सर पनि आउनुभएको छ हाम्रो आदरणीय
एकदम एकदम। सर नभनौँ भाइ भनौँ, म त 37 पुगेँ, तपाईँ कति पुग्नुभयो?
होइन सरै भन्छु नि, म त 1996को हो।
म 37।
भनेपछि अहिले कति पुग्यो?
म हजुर अहिले त मैले त पुग्दैछु नि 30हरू।
कति उमेरमा? ए म दाजु भन्नुहोस्, म 37 हो।
हजुर होइन सरै भन्छु नि, मेरो हस्बेन्ड हुनुहुन्छ।
उहाँ हजुर तपाईँको हस्बेन्ड? नमस्कार। ल हजुर कति पुग्नुभयो?
म 37, 1988को यही महिना this month.
37। ए हामी दुई भाइ साथी साथी पो भयो। Sir नभनौँ।
यस्ता है यो पहिलाको हो है, अपूर्णता परिधिभित्र चाहिँ सानो थियो र यो चाहिँ आज विमोचन भएको चाहिँ जीवन रस गजल।
ल ल। अच्छा अच्छा। तपाईँ स्पेसली चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
म त अहिले केही पनि गर्दिनँ, प्राइभेट सेक्टरमै काम गर्छु।
यता हजुर?
म चाहिँ बिजनेसतिर छु।
उहाँ चाहिँ बिजनेसै गर्नुहुन्छ, सानो बिजनेस छ।
ल तपाईँको परिवारलाई एकदमै हाम्रो दर्शककोबाट
जीवन रस आइसकेको छ। अब जीवन रसमा
जीवन रस सँगसँगै तपाईँहरूको जीवनमा पनि धेरै
ए
हाम्रो जीवनभन्दा पनि पाठकहरूको जीवनमा चाहिँ जीवन उहाँहरूको रस बन्न सकोस्, यो पाठकहरूले रुचाइदिएको होस्।
राम्रो अब सुख शान्ति भएर जाओस् है। यसको कति पर्दैछ?
हजुर, यसलाई 300 रुपियाँ हो।
300।
हजुर,
ल म उहाँहरूलाई बोनी गरिदिनेछु यो किताब, र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् होला हाम्रो
सबिता राई।
सबिता राईज्यूलाई। ल यो चाहिँ मेरो तर्फबाट, तपाईँले फर्काउनु परेन है।
Sir, thank you so much. हजुर हुन्छ सर, हुन्छ सर।
ल ल हवस्, लाग्नु पर्यो। ल ल धन्यवाद त उहाँलाई एकदमै।
फोटो खिच्छु नि
र यो किताब तपाईँहरूले किनेर उहाँको घर कहाँ भन्नुभयो?
घर मेरो यहीँ कालिम्पोङमै छु अहिले। मेरो खास जन्म घर चाहिँ लदाम हो है, तर म यहाँ कालिम्पोङ तिरपाईमा बस्छु।
कालिम्पोङ लदाम।
त्यही भएर म कालिम्पोङको यो दोकानहरूतिर अब पाउनु सक्नुहुनेछ।
एकदम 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 साथीहरू, यो जुन जीवन रस किताब
यो जीवन रस चाहिँ हजुरहरूले एकदमै पढिदिनु होला भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले पढेर तपाईँले सपोर्ट गरिदिनु पर्यो उहाँलाई। ल ल आज म यो एउटा हाम्रो डिसेबल अच्छा अच्छा,
हजुर, सपोर्ट गरिदिनु होला है। डिसेबल हो म है, मेरो चाहिँ स्पाइनल कर्ड ड्यामेज भएको हो अनि म 60% ह्यान्डिक्याप हो।
र उहाँहरूको प्रोग्राममा आउनु पाउँदा एकदमै खुसी छु।
हजुर
उहाँहरूसँग भेटाइएँ, रमाइएँ है, त्यसले गर्दा म एकदमै खुसी छु। र तपाईँ हामीले उहाँहरूलाई धेरैभन्दा धेरै सपोर्ट गरौँ भनेर चाहिँ म यहाँको तपाईँले पनि सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु।
हजुर, एकदमै खुसी लागिरहेछ हजुर सरलाई पनि भेट्दा है, हामीले देखिरहेको फेसबुकमा देखिरहेको नि त हजुरलाई है, एकदम आनन्द।
कस्तो लाग्यो आज? ए धन्यवाद सर। सर नभनौँ, भाइ भनौँ, दाजु भनौँ। ल मजा आयो आज? ल ल मजा आयो होला हजुरलाई।
हजुर
एकदम मजा आयो।
ल ल होस्, बाई बाई गरिदिनुहोस्।
हवस्, हुन्छ, धन्यवाद।
ल ल ल।
हुन्छ।